Morning everyone, मेरो साउन्ड क्लियर छ नानी बाबुहरू?
सर।
हजुर भन न।
सर, त्यो क्लोरोफर्मको टेस्टमा AgNO3 ले गर्ने कि AgNO3 with boiling KOH दियो भने दुईटा मध्ये कुनलाई प्रायोरिटी दिने?
यस्तो हामीलाई AgNO3 in presence of के छ भने त KOH छ भने चाहिँ AgNO3 in presence of KOH ले गर्ने। इन प्रेजेन्स अफ KOH छ भने हेर्दा त first priority in presence of KOH लाई दियो, KOH छैन भने चाहिँ AgNO3 मात्रै पनि युज गर्न मिल्यो। भयो बाबु?
सर, अनि त्यो डाइपोल मोमेन्टको एकचोटि भनिदिनु न।
के अरे बाबु?
यो डाइपोल मोमेन्टको CH3Cl र CH3Br र CH3F र CH3I को।
सबभन्दा धेरै डाइपोल मोमेन्ट केसको हुन्छ भन्न खोजेको तिमीले?
हजुर, त्यसको अर्डर एकचोटि भनिदिनु।
CH3 या त CH3 fluorine भयो, CH3Cl ए सोधे र बाबु तिमीले?
ए सर, त्यसको अर्डर डाइपोल मोमेन्ट र पोलारिटीको पनि भनिदिनु।
यसरी बुझ बाबु, हामीले के बुझ्न पर्यो भने नि यसमा चाहिँ हाम्रो प्रिडिक्टेबलको याद र टपबाट बटममा जाँदाखेरि डाइपोल मोमेन्ट ग्रेजुअली डिक्रिज हुँदै जान्छ। किनभने प्रिडिक्टेबलको टपबाट बटममा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि के हुन्छ, ग्रेजुअली डिक्रिज हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि अब अर्को अब यसमा हेर्दाखेरि चाहिँ डाइपोल मोमेन्ट भनेको के हो थाहा छ नानी बाबुहरू? Charge into distance, charge into distance हो भनेर जहाँसम्म लाग्छ यो डाइपोल मोमेन्टको बारेमा तिमीले कहाँ पनि पढाएको छौ, केमिकल बन्डिङमा पनि पढाएको छौ। अब यो अनुसार हेर्दाखेरि त फ्लोरिन याद र फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हेर्दा यो अर्डर हुन पर्ने हो हेर। तर याद गर नानी बाबुहरू, मिथाइल ग्रुप छ भने चाहिँ याद र यो अर्डरलाई हामीले ठ्याक्कै के गर्ने हो त, हामीले यसरी के गर्ने, यो अर्डर छ भने चाहिँ हामीले यसलाई यसरी के गर्छ भने त बाबु यसरी लेख्छ हेर। यसलाई हामीले कन्भर्ट गरेर त हामीले के गर्ने, फ्लिप गरिदिने यो दुईटालाई। त्यसो भए सबभन्दा धेरै डाइपोल मोमेन्ट भनेको के आउने हो, CH3 मैले के लेखेँ, Cl लेखेँ। त्यो पछाडि के आउँछ भने त CH3Cl, त्यो पछाडि हाम्रो के आउँछ CH3F, त्यो पछाडि CH3Br, त्यो पछाडि हाम्रो के आउँछ CH3 के आउँछ थाहा छ, CH3I। यस्तो किन भएको हो भने नि नानी बाबुहरू, याद र यो फ्लोरिनको साइज एकदमै सानो हुन्छ। एकदमै सानो हुने बित्तिकै त यो फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी धेरै र फ्लोरिनको साइज सानो हुने कारणले गर्दाखेरि यसको डिस्टेन्समा नै के हुन्छ, असर पर्छ। हेर यो याद र यो हेर त यसलाई नै ओभरकम गर्नको लागि हामीले के गरेको, यो फ्लोरिनको पछाडि राखेको, क्लोरिनको के गरेको हामीले धेरै राखेको। बुझ्यो बाबु? साइज एकदमै सानो हुने कारणले गर्दाखेरि फ्लोरिनको। तर योभन्दा बाहेक अरू जुनसुकै कम्पाउन्डमा पनि, फ्लोरिन भएको कम्पाउन्डको डाइपोल मोमेन्ट धेरै हुन्छ।
Yes sir.
योभन्दा बाहेकको अरू जुनसुकै कम्पाउन्डमा पनि के हुन्छ न त, फ्लोरिन भएको कम्पाउन्डको डाइपोल मोमेन्ट धेरै हुन्छ। बुझ्यो बाबु? अब
Yes sir. अनि पोलारिटीको लागि चाहिँ सर त्यो आयोडिन वालाको बढी हुन्छ।
ल पोलारिटीवाला चाहिँ होइन, हाम्रो डिस्टेन्स यस्तो भयो नि त, पोलारिटी पनि हाम्रो के हो, फ्लोरिनवालाको पोलारिटी धेरै हुने भयो नि त इलेक्ट्रोन तानेपछि त।
सर।
हजुर,
अनि NF3, NH3, NI3 र NCl3 मा त पनि फेरि फ्लोरिनको कमी हुन्छ नि त।
के अरे बाबु?
NF3, NH3, NI3 र NCl3 को।
के त त्यसमा?
त्यसमा डाइपोल मोमेन्ट
के त
कुनको बढी हुन्छ?
कुन कुन भन्यो? NCl3 भन्यो?
होइन, NF3, NH3 र NCl3।
नै मैले यस्तो अघि मैले भनेको थियो अर्ग्यानिक कम्पाउन्डको केसमा भनेको बाबु, त्यो अर्ग्यानिक कम्पाउन्डको केसमा अघि अर्ग्यानिक कम्पाउन्डको कुरा आइरहेको थियो नि त।
ए।
सानो सानो मलिकुल छ भने चाहिँ हामीले फ्लोरिनलाई चाहिँ के गर्ने, लिस्टमा राख्ने क्या। लिस्ट भनेको चाहिँ क्लोरिन पछाडि मात्र राख्ने, सानो सानो मलिकुल भएको अवस्थामा चाहिँ। ल अब यसमा हामीले यो के अरे के पढिरहेको थियौँ हामीले खास यो बेन्जिनको पढिराखेको हो।
सर, मेरो नि एउटा क्वेसन छ सर।
भन न।
सर, प्रोप्यानल र इथानलमा होइन, प्रोप्यानलले नेगेटिभ आइडोफर्म टेस्ट देखाउँछ सर, अनि चाहिँ पोजिटिभ इथानल देखाउँछ, किन यस्तो हो सर?
यस्तो भयो नि त।
यो भनेको हाम्रो प्रोप्यानल हो नि बाबु, मैले त्यो पढाएको थिएँ आइडोफर्म टेस्ट, तिमीले छुट्यो होला तिमी। CH3 यो भनेको इथानल हो कि होइन बाबु?
Yes sir, ethanol and propanol.
यो भनेको हाम्रो प्रोप्यानल हो नि होइन। यसले पोजिटिभ आइडोफर्म टेस्ट देखाउँछ, यसले नेगेटिभ आइडोफर्म टेस्ट देखाउँछ, किन भन्ने क्वेसन होइन बाबु तिम्रो, होइन?
Yes sir.
हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड या त पोजिटिभ आइडोफर्म टेस्ट देखाउनको लागि यदि हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा CH3CO unit छ र अर्को के छ न त CH3CHOH unit छ भने हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हाम्रो कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अब हेर न, तिमीले यो इथानलमा हेऱ्यो भने, इथानल भनेको इथाइल अल्कोहलमा हेऱ्यो भने त यसलाई मैले यसरी लेख्न पाउने कि नपाउने बाबु? पाउने। अब त यो CH3CHOH unit यहाँ तिमीले प्रष्ट रूपमा देखेको छ, यो युनिट तिमीले यहाँ देख्यो कि देखेन?
पाउने सर।
देख्यो।
हजुर।
भनेपछि अब यसले के दिँदो रहेछ त? पोजिटिभ आइडोफर्म टेस्ट दिँदो रहेछ। किनभनेदेखि अब यो प्रोप्यानल जुन छ, प्रोप्यानलमा चाहिँ याद त यो दुईवटा मध्ये कुनै एउटा युनिट देखिन्छ प्रोप्यानलमा? देखिँदैन। त्यही कारणले यसले के दिएन? पोजिटिभ आइडोफर्म टेस्ट दिएन। पोजिटिभ आइडोफर्म टेस्ट दिनको लागि के हुनु पर्यो? कि त मिथाइल का, हेर त मिथाइल किटोन हुनु पर्यो, कि त हाम्रो के हुनु पर्यो? मिथाइल कार्बिनोल हुनु पर्यो। यो दुईवटा मध्ये कुनै एउटा युनिट छ भने मात्र यसले के गर्छ? पोजिटिभ आइडोफर्म टेस्ट देखाउँछ, अदरवाइज देखाउँदैन। बुझ्यो बाबु? अरू के छ? हामीले यति मात्रै सम्झ्यो भने भइहाल्यो। अरू पनि के छ? रियाक्सन त लेखिदिन पर्दैन होला।
होइन सर, भइगयो, यति नै थियो कि एक दुईवटा मात्रै त्यस्तो।
अब भयो, अगाडि बढाउँ अब।
सर।
Yes sir.
हजुर।
सर, अल्काइल हेलाइडको त्यो डेन्सिटीवाला पनि भनिदिनु न। अल्काइल ग्रुप सेम भयो भने अनि त्यो हेलोजन ग्रुप सेम भयो भने।
ए ल ल, त्यो डेन्सिटीवाला पनि भन ल, पहिला यो सकाउँ, अनि त्यहाँबाट मैले क्वेसनमै गराइदिउँला, त्यो हुन्छ बाबु। अब हाम्रो मेन भन्नु अर्ग्यानिकमा कुन कुन च्याप्टर पढ्न बाँकी छ भन त तिमीहरूले?
ओके, हुन्छ।
लास्टै हो सर, अरू सबै।
हजुर।
अरू सबै भयो।
अर्ग्यानोमेटालिक।
यो अब भनेपछि अब हाम्रो हेर त यो एरोमेटिकवाला र अर्ग्यानोमेटालिक मात्रै हो बाँकी।
अर्ग्यानोमेटालिक बाँकी छ, पोलिमेटालिक।
हो।
ओके ल, पहिला
केमिस्ट्री इन एक्सन पनि चाहियो नि सर।
हजुर
Chemistry in action.
Chemistry in service to mankind त्यो पनि पढाउँछु, don't worry. त्यति मात्रै नै, अरू त छैन नि होइन र?
अनि सर त्यो
अरू छैन सर।
हजुर।
प्युरिफिकेसन पढ्नुपर्छ कि पढ्नु?
प्युरिफिकेसन चाहिँ हामीले यस्तो गर्छौँ अब त्यो क्वेसनबाट हामीले के अरे हेर्नेमा ठ्याक्कै त्यही पढाउने भनेर पढाउनु चाहिँ पढाइँदैन। हामीले के गर्छ भने क्वेसन गराउँछु मैले, त्यसको कम्ती पनि मैले के गर्छु के अरे पछि मैले क्वाडमा पनि क्वेसन राखेको छु, 25-30वटा क्वेसन राखेको छु, त्यति गरेँ नि जति पढाउँछु त्यति मात्रै मोर देन इनफ।
Yes sir.
Okay sir.
त्यही भएर के अरे क्लास चाहिँ नछुटा, फेरि तिमीले क्लास छुटाएकै बेला मैले त्यसको क्वाड गराइदिएँ भने चाहिँ बर्बाद पर्छ फेरि।
रेकर्डिङ
ल सर, स्टार्ट।
ओके ल, त्यही पनि तिमीहरूले रेकर्डिङ पाइहाल्छौ होइन र?
यस सर, रेकर्डिङ पाइन्छ पुरै।
ल यसमा र फ्रम कोल्टार भनेको छ। अब हेर त method of preparation of benzene भनेको छ। यदि तिमीले नानी बाबु यहाँबाट हामीले म्याक्सिमम क्वेसन सोधिरहेको छ है पछिल्लो समयमा, यो कोल्टार जुन छ नि, यदि तिमीले यो कोललाई डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यो भने कोल्टार आउँछ। यो कोल भनेको त it is the main source of aromatic hydrocarbon भनेर हामीले भनेको छ र मेन सोर्स अफ के भनेको छ? एरोमेटिक हाइड्रोकार्बन भनेर भनेको छ। अब तिमीले यदि यो कोललाई डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? कोल्टार आउँछ। डिस्ट्रक्टिभ डिस्टिलेसन भनेको के हो रे नानी बाबुहरू? अक्सिजनको एब्सेन्समा, केसको एब्सेन्समा रे? यो अक्सिजन जुन छ, अक्सिजनको एब्सेन्समा के गर्ने? डिस्टिलेसन गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ? डिस्ट्रक्टिभ डिस्टिलेसन भन्छौँ। र याद यदि कोललाई डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यो भने कोललाई डिस्ट्रक्टिभ डिस्टिलेसन गर्दाखेरि त्यहाँ कोल्टार के आउँदो रहेछ? कोल ग्यास आउँदो रहेछ भनेर हामीले बुझ्ने नम्बर 1। अनि यो कोल्टार जुन छ नि नानीहरू, यो कोल्टार जुन छ नानीहरू, हामीले यो पनि याद गर्नु पर्यो। यो कोल्टारलाई यदि तिमीले के गर्यौ? फ्र्याक्सनल डिस्टिलेसन गर्यौ भने, यो कोल्टारलाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ? फेरि बेन्जिन आउँछ क्या। कोल्टारलाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने बेन्जिन आउँछ। अब हामीले मेथड अफ प्रिपरेसन अफ हेर्दा बेन्जिन फ्रम कोल्टार भनेको छ। अब यसको मैले डिटेल तिमीहरूलाई सिकाउनु खोज्दैछु र यो कोल्टार भनेर मैले यसरी लेखेँ नानीहरू, ध्यान देऊ। कोल्टार भनेर लेखेँ मैले यसरी, ध्यान देऊ। ओके, मैले यहाँ लेखेँ कोल्टार भनेर लेखेँ यहाँ। अब हेर त यो कोल्टार भनेको छ र कोल्टारलाई हामीले फ्र्याक्सनल डिस्टिलेसन गर्ने, डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गर्ने हामीले डिफ्रेन्ट टेम्परेचरमा हामीले के गर्ने, यसलाई फ्र्याक्सनल डिस्टिलेसन गर्न सकिन्छ र डिफ्रेन्ट टेम्परेचरमा हामीले के गर्ने, फ्र्याक्सनल डिस्टिलेसन गर्ने र डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गरेँ। मलाई बताइदियो डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गरे भने के हुन्छ यहाँ? यो याद र कोल टारलाई यदि तिमीले डिफ्रेन्ट टेम्परेचरमा के गर्यो, फ्र्याक्सनल डिस्टिलेसन गर्यो, डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गर्यो, जस्तै डिफ्रेन्ट टेम्परेचर भनेको मैले यसरी लेखेर आएँ। कोल्टारलाई यदि तिमीले याद र डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने यहाँबाट चारवटा फ्र्याक्सन आउँछ। एउटा भनेको हाम्रो लाइट ओइल हो, लाइट ओइल हो। अर्को भनेको हाम्रो के आउँछ, मिडल ओइल हो, लाइट ओइल, मिडल ओइल। अर्को हाम्रो के आउँछ थाहा छ, मिडल ओइल पछाडि हेभी oil, के आउँछ न त हेभी ओइल।
Happy oil,
हेभी ओइल पछाडि के आउँछ,
green oil.
Green oil आउँछ। हेभी ओइल पछाडि के आउँछ, ग्रिन ओइल आउँछ। र अब हामीले यदि कोल्टारलाई डिफ्रेन्ट हामीले टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने light oil, middle oil, heavy oil र के आउँछ, ग्रिन ओइल आउँछ। अब हेर है त, जस्तै यदि हामीले कोल्टारलाई अप टु 170 डिग्री सेल्सियसमा फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने लाइट ओइल आउँछ। मैले के लेखेँ भने यहाँदेखि अर्को भनेको 170 to 230 degree सेल्सियसमा, 230 डिग्री सेल्सियसमा फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने मिडल ओइल आउँछ। र 232 270 डिग्री सेल्सियसमा, 270 डिग्री सेल्सियसमा फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने हाम्रो के आउँछ, हेभी ओइल आउँछ। र यसमा 270 to 360 degree सेल्सियसमा फ्र्याक्सनल डिस्टिलेसन गर्छौँ भने यहाँबाट हाम्रो के आउँछ नानी बाबुहरू, ग्रिन ओइल आउँछ। यसमा पनि हामी कन्फ्युजन नहुने। अब हेर, मैले के लेखेँ भने लाइट ओइल भनेर लेखेँ। अब हामीले के गर्ने, यो लाइट ओइललाई हामीले फ्र्याक्सनल डिस्टिलेसन गर्यौँ। अब मलाई बताइदियो नानी बाबुहरू, यदि हामीले के गरेको छ, यो लाइट ओइललाई हामीले डिफ्रेन्ट टेम्परेचरमा के गर्यौँ, फ्र्याक्सनल डिस्टिलेसन गर्यौँ भने, डिफ्रेन्ट टेम्परेचरमा हामीले के गर्यौँ, लाइट ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्यौँ भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ नानीहरू, बिटिएक्स। बिटिएक्स यो लाइट ओइललाई डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ, बेन्जिन आउँछ। के आउँछ यहाँबाट हाम्रो, टलिन आउँछ, टलिन आउँछ। यहाँबाट हाम्रो के आउँछ न त, टलिन आउँछ नानी। यहाँबाट हाम्रो के आउँदो रहेछ, टलिन, बेन्जिन, टलिन र के आउँछ, जाइलिन आउँछ। र बेन्जिन, टलिन, बेन्जिन, टलिन र के आउँछ, जाइलिन आउँछ। बेन्जिन, टलिन र जाइलिन आउँछ। यसलाई हामीले बिटिएक्स भनेर सम्झिन्छौँ। बेन्जिन, टलिन र जाइलिन। बी भनेको बेन्जिन हो र, बी भनेको बेन्जिन हो र, बी भनेको बेन्जिन हो। टी भनेको टलिन हो हेर, टी भनेको के रहेछ, टलिन रहेछ र, टी भनेको टलिन हो। अब हेर्दा एक्स भनेको के हो थाहा छ, जाइलिन हो र। एक्स भनेको के रहेछ, जाइलिन हो र। यहाँबाट हाम्रो एक्स भनेको के रहेछ, जाइलिन रहेछ। यो हामीले याद गर्नु, बेन्जिन, टलिन र के आउँछ, जाइलिन आउँछ। डिफ्रेन्ट टेम्परेचरमा हामीले फ्र्याक्सनल डिस्टिलेसन गर्ने हो। यो चाहिँ हामीले कम्तीमा पनि हामीले याद गर्नु पर्यो। यदि यसलाई, यो लाइट ओइललाई तिमीले डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गरेका छौ, जस्तै यसलाई तिमीले 80 to 90 degree सेल्सियसमा फ्र्याक्सनल डिस्टिलेसन गरेका छौ र यसलाई याद त 80 टु के गरेका छौ, 90 डिग्री सेल्सियसमा तिमीले फ्र्याक्सनल डिस्टिलेसन गरेका छौ भने बेन्जिन आउँछ। 90 टु तिमीले के गरेका छौ, 110 डिग्रीमा, 90 टु 110 डिग्रीमा फ्र्याक्सनल डिस्टिलेसन गरेका छौ भने टलिन आउँछ। र याद र 110 to 140 degree सेल्सियसमा फ्र्याक्सनल डिस्टिलेसन गरेका छ भने जाइलिन आउँछ। यो हामीले याद गर्नु पर्यो। बेन्जिन, टलिन र जाइलिन कसरी आएको यो कुरा याद गर्न पर्यो नानी बाबु तिमीहरूले। र बेन्जिन कसरी आउँदो रहेछ, टलिन कसरी आउँदो रहेछ याद गर नानीहरू, टलिन कसरी आउँदो रहेछ, जाइलिन कसरी आउँदो रहेछ, हो यति कुरा चाहिँ हामीले याद गर्नुपर्छ, बेन्जिन, टलिन र जाइलिन कसरी आयो भनेर। अब हेर नानी बाबु, मैले तिमीलाई बताउन खोज्दैछु, यदि तिमीले यो मिडल ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने त्यहाँबाट के आउँछ नानी बाबु, फिनोल आउँछ र, फिनोल आउँछ र। यदि तिमीले यो हेभी ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ थाहा छ, नेफ्थालिन आउँछ। के आउँछ रे, नेफ्थालिन आउँछ नानी बाबु। यदि तिमीले यो ग्रिन ओइल जुन छ, ग्रिन ओइललाई तिमीले फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ नानीहरू? एन्थ्रासिन आउँछ। के आउँछ न त? एन्थ्रासिन आउँछ। यति कुरा चाहिँ हामीले सबभन्दा सुरुमा याद गर्नु पर्यो। र यदि तिमीले मिडल ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने के आउँछ? फिनोल आउँछ। याद र हेभी ओइललाई तिमीले फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने नेफ्थालिन आउँछ। र तिमीले यदि ग्रिन ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गरेको छ भने यहाँबाट हाम्रो के आउँछ नानीहरू? एन्थ्रासिन आउँछ। त्यसमा पनि प्लिज नानी बाबु कोही पनि कन्फ्युजन नहुने। जहाँसम्म लाग्छ यति तिमीले मजाले सम्झिन सक्छौ। अब हेर, हामीलाई एक्जाममा कुन लेभलको क्वेसन आउँछ त्यो चाहिँ पो मेन इम्पोर्टेन्ट कुरा हो त। जस्तै हेर, एक्जाममा क्वेसन यो लेभल यो क्वालिटीको आउँछ र हामीलाई एक्जाममा सोध्छ क्या। हेर त, मैले यसरी अर्को हामीलाई एक्जाममा क्वेसन कसरी आउन सक्छ भने phenol can be prepared by the fractional distillation of भनेर सोध्छ क्या। हामीलाई यो एक्जाममै सोधेको क्वेसन हेर, मैले यसै लेखेँ फिनोल, मैले यसै लेखेँ नानी, phenol can be prepared, phenol can be prepared by the, phenol can be prepared by the fractional, phenol can be prepared by the fractional distillation of, phenol can be prepared by the fractional distillation of, phenol can be prepared by the fractional distillation of भन्यो, phenol can be prepared by the fractional distillation of भन्यो। अप्सन ए मा लेखेँ मैले यहाँ light oil, light oil. Option B मा लेखेँ मैले यहाँ middle oil, light oil. Option B मा लेखेँ मैले मिडल ओइल, अप्सन बी मा लेखेँ मिडल, अप्सन सी मा लेखेँ मैले यहाँ heavy oil, heavy oil. Option D मा लेखेँ मैले यहाँ ग्रिन ओइल, अप्सन डी मा लेखेँ मैले यहाँ ग्रिन ओइल भनेर लेखेँ। Phenol can be prepared by the distillation of light oil, middle oil, heavy oil र मैले के लेखेँ? ग्रिन ओइल भनेर लेखेँ, ग्रिन ओइल भनेर लेखेँ। त्यो अनुसार हेर्दाखेरि अब हाम्रो एन्सर के हुन्छ न त्यहाँ? Okay, Middle oil हुन्छ।
Middle oil.
हामीले यसरी गर्नु पर्यो। यदि यही क्वेसनमा यदि हाम्रो बेन्जिन हुन्थ्यो भने हामीले एन्सर केसमा टिक लाउँथ्यो नानी बाबुहरू?
Light oil.
Light ओइलमा टिक लाउँथ्यो। हामीले कम्तीमा पनि के गरौँ, यति चाहिँ हामीले याद गर्नु पर्यो। यति सकिन्छ कि सकिँदैन? अब
सर त्यो लिस्ट देखाइदिनु न एकचोटि फेरि।
कुन भन्यो बाबु?
लिस्ट सर त्यो उसको लाइट ओइलहरूको।
ल
भयो सर।
ओके, अब यसमा अर्को कुरा तिमीलाई सिकाउनु खोज्दैछु याद र अर्को भनेको बाई the soda lime. अब हामीले अर्को यसरी पढ्ने गरौँ हेर, फ्रम बेन्जिन मैले यसरी लेख्न सक्छु। अर्को केबाट पनि हामीले प्रिपरेसन गर्न सक्छौँ भने नानीहरू ध्यान देऊ। Okay, from okay by the soda lime decarboxylation of, पहिला पनि भनिसकेको छु मैले, by the soda lime, by the soda lime decarboxylation of, by the soda lime, by the soda lime decarboxylation of, by the soda lime decarboxylation of sodium benzoate भनेर लेखेर, by the soda lime decarboxylation of sodium benzoate भनेर लेखेर, by the soda lime decarboxylation of sodium benzoate भनेको छ। अब याद गर नानी बाबुहरू, मैले तिमीहरूलाई बताउन खोज्दैछु by the soda lime decarboxylation of sodium benzoate भनेको छ। यसरी लेखेँ मैले र by the soda lime decarboxylation of sodium benzoate भनेको छ। अब याद गर त नानी बाबुहरू, सोडियम बेन्जोएट भनेको छ नि सबभन्दा सुरुमा यदि बेन्जिन रिङमा, याद गर त नानी बाबुहरू, यदि बेन्जिन रिङमा के भएको छ डाइरेक्ट, यदि बेन्जिन रिङमा के भएको छ डाइरेक्ट सिओएनए ग्रुप जोडिएको छ, बेन्जिन रिङमा डाइरेक्ट के भएको छ अरे सिओएनए ग्रुप जोडिएको छ भने, बेन्जिन रिङमा डाइरेक्ट सिओएनए ग्रुप जोडिएको छ भने त्यसलाई हामीले के भन्छौँ अरे सोडियम बेन्जोएट भन्छौँ। अब हेर त सोडियम बेन्जोएट भनेको यही हो, बेन्जिन रिङमा यदि डाइरेक्ट सिओएनए ग्रुप जोडिएको छ भने त्यसलाई हामीले सोडियम बेन्जोएट भन्ने। यसलाई हामीले डिकार्बोजाइलेसन रियाक्सनमा हामीले के गर्ने, सोडा लाइम युज गर्ने। सोडा लाइम भनेको mixture of sodium hydroxide and calcium oxide in the ratio of 3:1। अब हेर त यो सोडियम बेन्जोएट रहेछ र यो सोडियम के रहेछ बेन्जोएट रहेछ। अब हेर त मैले के गरेँ, हिट गरेँ, मैले यसरी हिट गरेँ। अब हिट गर्दाखेरि त जुनसुकै डिकार्बोजाइलेसन रियाक्सन होस् हामीलाई त्योसँग मतलब हुँदैन।
जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि कम्पाउन्डलाई त हामीले सिओएनएबाट यसरी टुक्र्याउने होला नि त, एनएओसम्म जाने होला। यसरी एउटा ब्लक बनाएँ मैले, के यसरी एउटा ब्लक बनाएँ। यो ब्लकभित्रबाट हाम्रो के गर्छ माइनस, मैले के लेखेँ यो ब्लकभित्रबाट हाम्रो के गर्छ माइनस Na2 Na2CO3 के आएको थियो यहाँबाट हाम्रो माइनस Na2, मैले के लेखेँ Na2CO3। भनेपछि अब हेर त यहाँ के बाँकी रह्यो, बेन्जिन बाँकी रह्यो कि रहेन? हाम्रो बेन्जिन बाँकी रहेको छ। हामीले याद र कसरी बेन्जिनको प्रिपरेसन गर्ने भनेर हामीले पढिराखेको नि त, कसरी हामीले बेन्जिनको प्रिपरेसन गर्न सकिन्छ भनेर पढिराखेको। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ, बेन्जिन निकाल्न सक्यौँ। यो तरिकाबाट पनि हामीले के गर्न सक्यौँ, प्रिपेयर गर्न सक्यौँ। यो तरिकाबाट पनि हामीले के गर्न सक्यौँ, प्रिपरेसन गर्न सक्यौँ बेन्जिनको। अब हेर अर्को यहाँ तिमीहरूलाई अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु र एउटा प्रिपरेसन यो भयो, अर्को प्रिपरेसनको बारेमा पनि डिस्कसन गरौँ। अब हेर अर्को प्रिपरेसनको बारेमा पनि डिस्कसन गरौँ नानी, मैले यसरी लेख्दैछु अर्को प्रिपरेसनमा आएर। अर्को भनेको हेर त अर्को प्रिपरेसन अर्को क्वेसन लेखौँ त, मैले क्वेसन यसरी लेखेँ नानी, यसरी लेखेँ क्वेसन, यसरी लेखेर यहाँ क्वेसन यसरी लेखेँ मैले, क्वेसन लेखेँ पहिला। What is the end product in the following given reaction sequence भनेर लेखेँ मैले र which of the हेर what is the end product, what is the end product, what is the end product in the, what is the end product in the given, what is the end product in the given reaction, what is the end product in the given reaction sequence, what is the end product in the given reaction sequence भन्यो। What is the end product in the given reaction sequence, given reaction sequence मा end product के हो भनेको छ र what is the end product in the के भनेको छ अरे given reaction sequence भनेको छ। मैले नानी बाबुहरू यो कुरा तिमीहरूलाई बताउन सक्छु होला, what is the end product in the given reaction sequence भनेको छ भने यसै लेखेर यहाँ के लेख्यो भने मैले यहाँ CH triple bond मैले के लेखेँ CH लेखेँ, मैले त CH triple bond मैले के लेखेँ CH लेखेँ नानी बाबुहरू, यहाँ CH triple bond CH लेखेँ, CH triple bond CH लेखेँ। मैले यहाँ रेड हट आइरन ट्युब राख्दैछु, यसलाई मैले र 400 डिग्री सेल्सियसमा के गरेँ हिट गरेँ। 400 डिग्री सेल्सियसमा हिट गरेपछि अब यहाँबाट हाम्रो के आयो भनेदेखि नानीहरू याद ए भन्ने कम्पाउन्ड आयो। यो ए भन्ने कम्पाउन्डलाई अब हेर मैले के गर्दैछु भने नानी बाबुहरू यहाँ ए भन्ने कम्पाउन्डलाई मैले यहाँ ओके कङ्क HNO3 र कङ्क HNO3 र मैले के राखेँ यहाँ कङ्क H2O राखेँ, H2SO4 राखेँ, कङ्क H2SO4 राखेँ। अब यहाँबाट हाम्रो के आउने भयो, बी आउने भयो। अब याद र त यसलाई मैले के गर्दैछु भने रिडक्सन गर्दैछु, जिङ्क एन्ड मैले के राखेँ यहाँ HCl राखेर रिडक्सन गरेँ। जिङ्क एन्ड HCl राखेर रिडक्सन गराउँदाखेरि यहाँबाट हाम्रो के आउने भयो नानी बाबु, सी आउने भयो। के आउने भयो, सी आउने भएर सी भन्ने कम्पाउन्ड आउने भयो। सी भन्ने कम्पाउन्ड आउने बित्तिकै अब हेर त यसमा मैले के राखेँ भने नानी बाबु हेर त नाइट्रस एसिड राखेर अघि NaNO2 र मैले के राखेँ HCl लेखेर मैले के लेखेँ भने नानी बाबु यहाँ NaNO2 र मैले के राखेँ यहाँ NaNO2 र NaNO2 र मैले के राखेँ HCl राखेर NaNO2 र मैले के राखेँ HCl राखेर त्यो पछाडि यहाँबाट हाम्रो D आयो। यो D भन्ने कम्पाउन्डलाई मैले र नानीहरू केसँग रियाक्सन गरेँ भने यहाँ हाइपो या H3PO हाइपोफोस्फोरस एसिडसँग रियाक्सन गरेँ र या त क्याटालिस्टको रूपमा मैले क्युप्रस आयन युज गरेर यहाँबाट हाम्रो ई आएर अब अप्सन एमा आएर अप्सन एमा लेखेँ मैले बेन्जिन लेखेँ, अप्सन एमा बेन्जिन लेखेँ, अप्सन बीमा मैले फिनोल लेखेँ, फिनोल लेखेँ। अप्सन सी जुन छ अप्सन सीमा बिडी, हेर त बिडिसी भनेर थाहा छ नानी बाबु तिमीहरूलाई,
Benzene diazonium chloride.
benzene Diazonium chloride लेखेर ओके बेन्जिन डाइजोनियम क्लोराइड लेखेँ।
Diazonium chloride.
अप्सन डीमा मैले के लेखेँ एनिलिन लेखेँ। What is the end product in the given reaction sequence भनेको छ।
बेन्जिन।
हजुर,
लास्टको बेन्जिन हुन्छ र सर?
ल हेर, हाम्रो याद र हामीले के बुझ्न पर्यो नि नानी बाबुहरू, यस यो ए भनेको के हो?
Phenol. Benzene.
Benzene.
ए भनेको डाउट नै छैन, ए भनेको बेन्जिन हो भन्ने हामीलाई थाहा भएर यो ए भनेको हाम्रो के रहेछ? बेन्जिन रहेछ भन्ने हामीलाई थाहा भयो। बी भनेको के हो नि?
Nitrobenzene.
Be भनेको हाम्रो के रहेछ? नाइट्रोबेन्जिन रहेछ। बी भनेको हाम्रो के रहेछ? नाइट्रोबेन्जिन रहेछ। बी भनेको हाम्रो के रहेछ नानीहरू? नाइट्रोबेन्जिन रहेछ। यो बी भनेको हाम्रो नाइट्रोबेन्जिन रहेछ। यो बी भनेको मैले के लेखेँ? नाइट्रोबेन्जिन लेखेँ। अब हेर, यो बी भनेको हाम्रो नाइट्रोबेन्जिन रहेछ। सी भनेको के हो नि?
Aniline.
C भनेको एनिलिन रहेछ। यो पनि हामीलाई थाहा भएर सी भनेको हाम्रो के रहेछ? यो एनिलिन रहेछ। र सी भनेको एनिलिन रहेछ। र सी भनेको हाम्रो के रहेछ? एनिलिन रहेछ। र एनिलिन रहेछ। र डी भनेको के हो नि?
BD.
BD.
यो डी भनेको के रहेछ? बेन्जिन डाइजोनियम क्लोराइड रहेछ। Benzene diazonium chloride N2Cl। के कन्फ्युजन छ यसमा?
छैन सर।
No sir.
Benzene die. अब H3PO2 को काम भनेको त N2Cl लाई ध्वस्त बनाइदिने हो। N2Cl लाई ध्वस्त बनाउने बित्तिकै अब यहाँबाट हाम्रो के आयो भने त, यहाँबाट हाम्रो के आयो? बेन्जिन आयो कि आएन? यहाँबाट हाम्रो बेन्जिन आयो भनेपछि त डाउट यहाँबाट बेन्जिन आयो, यसमा हामी कन्फ्युजन नहुने, बेन्जिन आयो। अब हेर त, यदि मैले यो N2Cl जुन छ नि, यदि मैले यो N2Cl लाई चाहिँ के गरेको भए H2 water molecule राखेर यदि मैले यहाँ वार्म गरेको भए यहाँबाट चाहिँ हाम्रो के आउँथ्यो नानी बाबुहरू? फेरि
Phenol.
Phenol.
यहाँबाट चाहिँ हाम्रो के आउँथ्यो? फिनोल आउँथ्यो है, फिनोल आउँथ्यो। अब भनेपछि त यो अवस्थामा त हामीले एन्सर केसमा टिक लाउन सक्छौँ भन त? यो अवस्थामा त हामीले एन्सर केसमा टिक लाउन सक्छौँ? हामीले याद र OH फिनोलमा हामीले एन्सर टिक लाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ। भने हामीले फिनोलमा हामीले यसरी एन्सर टिक लाउन सक्यो भने त मैले यसरी लेख्छु र फिनोल, सरी, यो अवस्थामा त हामीले एन्सर त बेन्जिनमा टिक लाउन पाउँछ र benzene is the correct answer. यसमा कसैलाई केही कन्फ्युजन छ कि छैन?
No sir.
अलिअलि बुझ्यो कि पुरै बुझ्यो? मेन इम्पोर्टेन्ट कुरा त्यो
पुरै।
पुरै बुझ्यो।
पुरै बुझ्यो सर।
हजुर। अब हेर, अब अर्को हेर त, अर्को पनि मलाई तिमीहरूले बताइदियो नानीहरू, यसमा याद र एन्सर तिमीहरूले मलाई भन्न पर्ने हुन्छ र मैले के लेख्यो नि यहाँ, याद र यो स्यालिसाइक्लिक एसिड र स्यालिसाइक्लिक एसिडलाई अब हेर त मैले यसरी लेखेँ, स्यालिसाइक्लिक एसिड भनेको त यही हो। यो स्यालिसाइक्लिक एसिड भनेको यो OH हेर, मैले के लेखेँ? COOH लेखेँ, COOH लेखेँ। अब हेर, यसलाई तिमीले डिकार्बोजाइलेसन रियाक्सनमा पठाऊ। यसमा तिमीले डिकार्बोजाइलेसनमा पठाऊ। डिकार्बोजाइलेसनमा पठाउँदाखेरि ए आयो र यो एलाई अब तिमीले जिङ्क डस्टसँग राख, जिङ्क डस्टसँग राख। यसलाई तिमीले हिट गर्यौ, डिस्टिल गर्यौ भने बी आउँछ। अब याद राख, ए भनेको मैले लेखेँ, फेरि पनि मैले बेन्जिन लेखेँ। मैले यहाँ के लेखेँ भने याद राख नानीहरू, फिनोल लेखेँ, फिनोल लेखेँ। सीमा मैले के लेखेँ भने बेन्जोइक एसिड लेखेँ, बेन्जोइक एसिड लेखेँ। डीमा मैले के लेखेँ भने नानी बाबुहरू याद राख, डीमा मैले के लेखेँ भने साइक्लोहेक्सेन लेखेँ, साइक्लोहेक्सेन लेखेँ। अब हाम्रो एन्सर के हुन्छ र?
Benzene sir.
Benzene.
एमा फेनोल, B
Benzene.
डिकार्बोजाइलेसन भन्ने छ। डिकार्बोजाइलेसन भनेपछि यहाँबाट CO2 त उडेर गयो नि, हो कि होइन?
Phenol.
अब मलाई बताइदिए नानीहरू, अब यहाँबाट हाम्रो कार्बन डाइअक्साइड मोलिकुल उडेर गयो भने, यहाँबाट हाम्रो कार्बन डाइअक्साइड मोलिकुल यसरी उडेर गयो भने त नानी बाबुहरू हेर त, कार्बन डाइअक्साइड मोलिकुल त उडेर जान्छ र यहाँबाट। यदि यहाँबाट हाम्रो कार्बन डाइअक्साइड मोलिकुल उडेर गयो भने के बाँकी रहने भयो यहाँ?
Phenol.
फिनोलको पार्ट बाँकी बस्ने भयो। ए भनेको त फिनोल रहेछ र, ए भनेको त हाम्रो के हो? फिनोल हो नि होइन? ए भनेको हाम्रो फिनोल हो, यो पनि याद गर।
ए भनेको हाम्रो के हो? फिनोल हेर। अब याद र त, ए भनेको हाम्रो फिनोल हेर। अब यसमा याद गर त, यो ए भनेको फिनोल भयो। अब यसमा जिङ्क डस्ट हाल्दाखेरि त फेरि पनि तिमीले याद गर त नानीहरू, यहाँबाट बेन्जिन निकाल्न सक्यो कि सकेन? योबाट त हामीले सजिलोसँग के निकाल्न सक्यो? बेन्जिन निकाल्न सक्यो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने। यहाँबाट हाम्रो के निस्क्यो? बेन्जिन निस्क्यो। Our correct answer is benzene. कता छ? Benzene is the correct answer. अब बुझ्यो बुझेन तिमीहरूले? यहाँसम्म मजाले बुझेको छ? बुझेको छ?
Yes sir.
Okay, अर्को भनेको याद र, अर्को मैले के लेखेँ भने अर्को प्रिपरेसनमा याद र, फ्रम क्लोरोबेन्जिन भनेर लेखेर अर्को प्रिपरेसनमा आएर फ्रम क्लोरोबेन्जिन भनेर लेखेर, फ्रम क्लोरोबेन्जिन भनेर लेखेर, फ्रम क्लोरोबेन्जिन, फ्रम क्लोरोबेन्जिन भनेर लेखेँ। अब यो क्लोरोबेन्जिन भनेको छ भने यो क्लोरोबेन्जिनलाई अब हामीले के गर्ने भन त? रिडक्सन गर्ने। केसको प्रेजेन्समा रिडक्सन गर्ने भन त नानी बाबुहरू? केसको प्रेजेन्समा रिडक्सन गर्ने हामीले? रिडक्सन भनेको छ भने के हो भन न पहिला।
Addition of hydrogen.
Addition of hydrogen or removal of oxygen.
Addition of hydrogen. अब मैले यहाँ नेसेन्ट हाइड्रोजन राखेँ, रिडक्सन गर्नको लागि नेसेन्ट हाइड्रोजन राखेँ, कन्फ्युजन नहो। नेसेन्ट हाइड्रोजन लेखेँ मैले, के लेखेँ? नेसेन्ट हाइड्रोजन लेखेँ। अब हेर, नेसेन्ट हाइड्रोजन लेखेँ, यो पनि लेख्न सक्छु मैले, नेसेन्ट हाइड्रोजन लेखेर। अब यसलाई रिडक्सन गर्नको लागि के युज गर्ने हामीले? निकेल आल्मुनियम यसलाई युज गर्ने। तिमीले हिट गर्छौ, रिडक्सन गर्ने बित्तिकै यहाँबाट पनि तिमीले के गर्न सक्छौ? बेन्जिन निकाल्न सक्छौ। बुझ्यौ? यहाँबाट पनि हामीले सजिलोसँग के निकाल्न सक्यौँ? बेन्जिन निकाल्न सक्यौँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पऱ्यो। यो चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नै पऱ्यो। यहाँबाट हाम्रो बेन्जिन निस्केर यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? बेन्जिन निकाल्न सक्यौँ। यो याद गर्नु। एउटा प्रिपरेसन यो पनि भएर अर्को प्रिपरेसनको बारेमा discussion गरौँ।
Sir, strong reducing agent हाल्यो भने,
हजुर,
स्ट्रङ रिड्युसिङ एजेन्ट हाल्यो भने सेम हुन्छ?
यस्तो हामीले यसमा चाहिँ यो स्पेसिफिक रिएजेन्ट हुन्छ बाबु। यो स्पेसिफिक हामीले जुन पायो त्यो रिएजेन्ट हाल्न मिल्दैन, के भनेको हाम्रो सेलेक्टिभ रिएजेन्ट नै हाल्न पर्छ यसमा।
ए सर, यसलाई AlH4ले गऱ्यो भने चेन्जेस हुन्छ समथिङ।
ओके, के भन्यो भने?
लिथियम एल्युमिनियम हाइड्राइड हालेर रिड्युस गऱ्यो भने
ओके, लिथियम एल्युमिनियम हाइड्राइड हाल्दा पनि हामीले यो त निकाल्न सक्छौँ, तर याद हामीले त्यहाँबाट एकदमै लेस देन 5% मात्रै प्रोडक्ट निस्किन्छ क्या। यहाँबाट चाहिँ हाम्रो धेरै प्रोडक्ट निस्किन्छ। लार्ज स्केलमा प्रोडक्ट निकाल्नको लागि चाहिँ हामीले यो युज गर्ने।
सर।
ओके, यो पनि हामीले सकिहालेर। अब भनेको अर्को मैले के लेखेँ भने अर्को याद र फ्रम एरोमेटाइजेसन भनेर लेखेर, फ्रम एरोमेटाइजेसन भनेर लेखेँ। यो फ्रम एरोमेटाइजेसन भनेको छ, याद फ्रम एरोमेटाइजेसन भनेको छ। मलाई बताउनु सक्छ खासमा यो एरोमेटाइजेसन भनेको के हो?
एरोमेटिक बनाउने।
एलिफेटिकलाई एरोमेटिक।
हो, एलिफेटिक हाइड्रोकार्बनलाई यदि हामीले एरोमेटिक हाइड्रोकार्बनमा कन्भर्ट गर्छौँ भने त्यसलाई हामीले एरोमेटाइजेसन भन्यो। यदि हामीले एलिफेटिक, यदि हामीले याद गरेर त नानीहरू एलिफेटिक हाइड्रोकार्बनलाई केसमा कन्भर्ट गर्छौँ? यदि हामीले एलिफेटिक हाइड्रोकार्बनलाई केसमा कन्भर्ट गर्न सक्छौँ? एरोमेटिक। यदि हामीले एलिफेटिक हाइड्रोकार्बनलाई हामीले एरोमेटिक हाइड्रोकार्बनमा कन्भर्ट गर्छौँ भने त्यसलाई हामीले के भने हामीले एरोमेटाइजेसन भन्यो। अब याद र त एरोमेटिक हाइड्रोकार्बनमा कन्भर्ट गर्नको लागि सबैभन्दा simple example of aromatic hydrocarbon भनेको के हो? बेन्जिन हो। के हो त? बेन्जिन हो, बेन्जिन हो। अब हेर त, मलाई तिमीले यो पनि बताउन सक्छौ होला नि त, यो सबैभन्दा हेर त, यो भनेको हाम्रो एरोमेटिक हाइड्रोकार्बन बेन्जिन हो, सबैभन्दा सिम्पलेस्ट एरोमेटिक हाइड्रोकार्बन। बेन्जिनमा टोटल कतिवटा कार्बन एटम छ? छवटा।
6।
छवटा। र अब हामीले बेन्जिन बनाउनको लागि कम्तीमा पनि छवटा कार्बन एटम भएको अल्केन युज गर्नु पर्यो। छवटा कार्बन एटम भएको अल्केनको नाम के हो त?
Hexane.
N hexane हो, CH3। मैले यसरी लेख्न सक्छु होला CH2 CH2 whole, मैले के लेखेँ यहाँ whole 4 whole 4 CH3। हामीले के युज गर्न सक्छ? एन हेक्सेन युज गर्न सक्छ। एन हेक्सेन युज गर्ने, एन हेक्सेन युज गर्ने।
यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ रे? बेन्जिन निकाल्न सक्यौँ। अब मलाई बताइदियो नानीहरू, तिमीहरूले यहाँ बताइदियो, यहाँ तिमीहरूले मलाई के कुरा बताउनु पर्ने हुन्छ नि नानी, यहाँ तिमीहरूले मलाई बताउनु पर्ने कुरा के हुन्छ भने ध्यान दियो है त। यसमा यो रियाक्सन आएर अब हामीले एन हेक्सिनलाई हामीले बेन्जिनमा कन्भर्ट गर्नको लागि हामीले युज गर्ने रिएजेन्टको नाम के हो थाहा छ?
Ji sir.
के भन्यो रे? के भन्यो? ओके, याद र यसमा हामीले के युज गर्छौँ भने हामीले Al2O3 aluminium र हामीले के गर्छ क्रोमियम ट्राइअक्साइड युज गर्छ। हामीले के युज गर्छ र त? ओके, क्रोमियम ट्राइअक्साइड युज गर्छ र यो राखेर हामीले के गर्नु पर्यो 500 टु हामीले के गर्नु पर्यो 600 डिग्री सेल्सियसमा के गर्नु पर्यो भने त हिट गर्नु पर्यो। यो रिएजेन्ट हामीले सम्झिराख्नु पर्दैन, तर याद र एकदमै हाई टेम्परेचर युज गरेको कारणले गर्दाखेरि यो रियाक्सन चाहिँ कुन मेकानिजमबाट प्रोसिड हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुनु पर्यो भने त कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेर जान्न पर्यो। र याद र त हो, हामीले याद र यति पढ्यो भने पुग्छ क्या हामीले। र हामीले त प्रिपरेसनमा योभन्दा बढी हामीले केही पनि हामीले के गर्नु पर्दैन, याद गर्नै पर्दैन, हामीले पढ्नै पर्दैन। र अब एकैचोटि मैले तिमीहरूलाई सिकाउन खोज्दैछु, यसको फिजिकल प्रोपर्टिज पनि भनिदिन पर्छ र मैले तिमीहरूलाई। ओके, याद र मैले के लेखेँ फिजिकल प्रोपर्टिज अफ बेन्जिन।
त्यसले भनिदिनु न सर।
र यो फिजिकल प्रोपर्टिज अफ बेन्जिनमा हामीले याद र फिजिकल प्रोपर्टिज अफ मैले के लेखेँ बेन्जिन भनेर लेखेँ। फिजिकल प्रोपर्टिज अफ बेन्जिन भन्यो। यो बेन्जिन भनेको के हो थाहा छ? स्विट स्मेलिङ कलरलेस लिक्विड हो। सबभन्दा सुरुमा हामीले के बुझ्न पर्यो भने यो बेन्जिन भनेको के रहेछ? It is the sweet smelling colourless liquid र it is the मैले के लेखेँ sweet smelling, it is the sweet smelling colourless, sweet smelling colourless liquid. त्यो पोलिमराइजेसन चाहिँ मैले पहिले पढाइसकेको छु हाइड्रोकार्बनमा, त्यो मैले भनिनँ ल नानी बाबु। र यो भनेको हाम्रो स्विट स्मेलिङ कलरलेस के रहेछ? लिक्विड रहेछ। बेन्जिनको अर्को काम हेर त, अर्को भनेको के हो बेन्जिन भनेको? स्विट स्मेलिङ कलरलेस लिक्विड रहेछ यो। अर्को के हुनसक्छ यसको हेर त फिजिकल प्रोपर्टिजमा insoluble in water but soluble in organic solvent. It is मैले के लेखेँ insoluble in, it is insoluble in, it is insoluble in organic solvent, it is insoluble in organics, it is insoluble in water, it is insoluble in water, insoluble in water but soluble in, but soluble in, but soluble in मैले के लेखेँ organic solvent, but soluble in मैले के लेखेँ अर्ग्यानिक सल्भेन्ट लेखेँ। अर्को के हुन सक्छ थाहा छ? यो भनेको it boils at याद र 80.1 degree Celsius and freezes at 5.5 degree Celsius, 5.5 degree Celsius. यो याद गर्नु पर्यो। हाइली इन्फ्लामेबल हुन्छ यो भनेको। It is highly inflammable, highly inflammable and poisonous in nature, poisonous in nature. र यो भयो हाम्रो के फिजिकल प्रोपर्टिज। यो सम्झिनलाई मात्रै, हाम्रो यसको कुनै अर्थ छैन र एकदम सोद्धा पनि नसोध्ला यस्तो त। अब मैले यहाँ तिमीलाई मेन सिकाउन खोज्दैछु केमिकल प्रोपर्टिज। र यो हामीलाई एकदमै सोध्ने नै यही बाट हेर, केमिकल प्रोपर्टिज भनेर लेखिएर मैले केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा मैले यहाँ यसै लेखेँ केमिकल प्रोपर्टिज भनेको छु। केमिकल प्रोपर्टिज भन्ने बित्तिकै बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो थाहा छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के रहेछ? It is the characteristics reaction of, it is the characteristics, it is the characteristics reaction of मैले के लेखेँ benzene and its derivative. It is the characteristics reaction of मैले के लेखेँ benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभले देखाउने याद राख कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के रहेछ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन रहेछ। र बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो रे? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा हामीले एउटा के पढ्छौँ भने यहाँ ह्यालोजिनेसन रियाक्सन पढ्छ र यहाँ एउटा हामीले यहाँ ह्यालोजिनेसन रियाक्सन पढ्छौँ, ह्यालोजिनेसन रियाक्सन पढ्छौँ। अर्को हामीले यसमा के पढ्छौँ? नाइट्रेसन रियाक्सन पढ्छौँ, नाइट्रेसन रियाक्सन पढ्छौँ। अनि हामीले अर्को के पढ्छौँ यहाँ? Nitration reaction, sulphonation reaction, nitration reaction. मैले के लेखेँ? नाइट्रेसन रियाक्सन। अर्को भनेको मैले यहाँ नाइट्रेसन, सल्फोनेसन, अर्को Friedel Craft alkylation, Friedel Craft alkylation, Friedel Craft alkylation, Friedel Craft acylation. मैले यसरी लेख्दैछु यहाँ Friedel Craft acylation reaction, Friedel Craft acylation reaction. अर्को भनेको गटरम्यान कोच रियाक्सन। हेर अर्को हामीले यसमा के पढ्छ भने नानीहरू यहाँ गटरम्यान कोच रियाक्सन भनेर पढ्छ हामीले। गटरम्यान कोच रियाक्सन है यो। हामीले अर्को हामीले यसमा पढ्न पर्ने भनेको Gattermann Koch reaction, Gattermann Koch reaction. एउटा यो रियाक्सन पढ्छौँ। एक नम्बरमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भयो, एक नम्बरमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। अर्को भनेको हामीले के पढ्छ भने एडिसन रियाक्सन पढ्छ र अर्को चाहिँ हामीले यहाँ एडिसन अफ बेन्जिनमा हामीले एडिसन रियाक्सन पढ्छ र एडिसन रियाक्सन पढ्छ। एडिसन रियाक्सनमा हामीले जम्मा दुईटा मात्रै पढ्छौँ। हेर एडिसन रियाक्सनमा जम्मा दुईटा पढ्छौँ, एउटा एडिसन अफ हाइड्रोजन, एउटा भनेको हाम्रो के अरे एडिसन अफ हाइड्रोजन, अर्को भनेको मैले के लेख्छु, अर्को भनेको हामीले addition of chlorine, addition of chlorine हो। यसको दुईटाको बारेमा मात्र हामीले के गर्छौँ, डिस्कसन गर्छौँ। पहिला याद गर हामीले के गरौँ, यो एडिसनको हामीले छोटो छ, यो एडिसनै सकाइदियो नि त आज। मैले के लेख्यो भने यहाँ एडिसन अफ हाइड्रोजन भनेर लेखेँ नानीहरू। मैले के लेखेको छु भने यहाँ एडिसन अफ हाइड्रोजन भनेर लेखेको छु। एकचोटि ध्यान देऊ त, हामीले बेन्जिन हेर, हामीले के बुझ्न पर्यो भने यहाँ बेन्जिन रिङमा त तिमीले टोटल कतिवटा डबल बन्ड देख्छौ भन त?
तिनवटा।
तिनवटा। यसमा हेऱ्यो भने हामीले हाइड्रोजनको एडिसन गर्नुपर्ने छ। हेर त यहाँ अब हामीले याद त मैले यहाँ के गरेँ नि, यहाँ कतिवटा डबल बन्छ? तिनवटा डबल बन्छ। जतिवटा डबल बन्छ त्यति नै मलिकुल्स अफ हाइड्रोजन युज गर, 3 मलिकुल्स अफ हाइड्रोजन युज गर्यो। अब हामीले हाइड्रोजनको एडिसन गर्छौँ कसको हेल्पबाट? क्याटालिस्टको हेल्पबाट। निकेल राख्दा पनि हुन्छ, प्लाटिनम राख्दा पनि हुन्छ। अब याद र यो निकेल, प्लाटिनम र प्यालाडियम भनेको क्याटालिस्ट मात्रै होइन, के पनि हो? स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो, जसले डबल या ट्रिपल बन्डेड कार्बनलाई डाइरेक्ट केसमा कन्भर्ट गरिदिन्छ? सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ नि? सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। यो सबै ठाउँमा हाम्रो हाइड्रोजन टाँसिन्छ, अरू केही लेख्नै परेन। यहाँबाट हामीले सिम्पली के निकाल्न सक्यौँ? साइक्लोहेक्सेन निकाल्न सक्यौँ, साइक्लोहेक्सेन निकाल्न सक्यौँ। याद र यो भनेको हाम्रो के रहेछ? बेन्जिन रहेछ। यति चाहिँ हामीले कम्ती यहाँ पनि के गर्नु पर्यो, याद गर्नु पर्यो। एडिसन अफ हाइड्रोजन पछाडि मैले के लेखेँ भने एडिसन अफ क्लोरिन भनेर लेखेर, एडिसन अफ क्लोरिन भनेर लेखेर। एडिसन अफ क्लोरिनमा हेर धेरै केही सोच्नै परेन, हामीले यो बेन्जिनमा हामीले क्लोरिनको हामीले एडिसन गर्ने र बेन्जिनमा हामीले के गर्छ अरे क्लोरिनको हामीले एडिसन गर्छ। अब कतिवटा बेन्जिन रिङ हेर्दा कतिवटा डबल बन्छ? तिनवटा डबल बन्छ। मैले के लेखेँ 3।
मैले के लेखेँ यहाँ? तिनवटा डबल बन्ड छ भने 3 molecules of chlorine use गर्ने। 3 मलिकुल्स अफ, मैले के लेखेँ? 3 molecules of chlorine use गरेँ। अब यसलाई हामीले केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्ने? लाइटको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्ने। केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्ने? लाइटको प्रेजेन्समा हामीले रियाक्सन क्यारी आउट गर्ने, सनलाइटको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्ने। अब हेर त, यो लाइटले के गर्छ? बेन्जिन रिङभित्र भएको जति सबै डबल बन्डलाई ध्वस्त बनाइदिन्छ। बेन्जिन रिङभित्र भएको जति यसले सबै डबल बन्डलाई ध्वस्त बनाइदिने, यस्तो आउने भएर। र प्रत्येक डबल बन्ड ध्वस्त भएको ठाउँमा के गरेर टाँसिन्छ? क्लोरिन गरेर टाँसिन्छ। प्रत्येक डबल बन्ड ध्वस्त भएको ठाउँमा याद गरेर नानीहरू के गरेर टाँसिँदो रहेछ? क्लोरिन गरेर टाँसिँदो रहेछ। मैले के लेखेँ? क्लोरिन लेखेँ, क्लोरिन लेखेँ, क्लोरिन लेखेँ, क्लोरिन लेखेँ, क्लोरिन लेखेँ। मैले के लेखेँ? क्लोरिन लेखेँ। कम्तीमा पनि हामीले यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो। कम्तीमा पनि हामीले के गर्नु पर्यो? यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो नानीहरू। अब हेर है त, तिमीलाई थाहा छ यहाँ टोटल कतिवटा कार्बन छ? छवटा कार्बन, छवटा कार्बन छ। टोटल कतिवटा हाइड्रोजन छ? छवटा हाइड्रोजन छ। टोटल कतिवटा क्लोरिन छ? छवटा क्लोरिन छ। अर्को हेर, छवटा कार्बन, छवटा हाइड्रोजन, छवटा क्लोरिन, फेरि 666 भनेर पर्ला, 666 भनेर पढ्ने। यसलाई र हामीले के पनि भन्छौँ? LINDANE lindane मात्रै पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ? यसलाई हामीले के पनि भन्छौँ? ग्यामी एक्सेन पनि भन्छौँ। याद गर नानीहरू, यसलाई हामीले सिम्पली के पनि भन्छौँ भने ग्यामी एक्सेन पनि भन्छ र ग्यामी एक्सेन पनि भन्छौँ, ग्यामी एक्सेन पनि भन्छ। यसलाई हामीले सिम्पली ग्यामिक्सेन पनि भन्छौँ, ग्यामिक्सेन पनि भन्छौँ। अघि यसलाई हामीले अर्को के पनि भन्छ भने लिन्डेन भन्यौँ हामीले, ग्यामिक्सेन भन्यौँ। यसलाई हामीले सिम्पली अर्को के पनि भन्न सक्छौँ भने नानीहरू बिएचसी पनि भन्छ। यसलाई हामीले सिम्पली बिएचसी बेन्जिन हेक्साक्लोराइड पनि भन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ भने बेन्जिन हेक्साक्लोराइड पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ भने बेन्जिन हेक्साक्लोराइड पनि भन्छौँ। यो क्लोरिनले के गर्छ? तिमीले घरमा पानीलाई प्युरिफिकेसन गर्न लागि क्लोरिन ड्रप हाल्छौ, त्यो क्लोरिनले पानीमा भएको जति सबै इन्सेक्टलाई ठाउँको ठाउँ सेन्टिप्लाइट बनाइदिन्छ, डुबाइदिन्छ र मार्छ र किल गरिदिन्छ। भने इन्सेक्टिसाइडको रूपमा काम गर्दछ यो क्लोरिनले। या त यो क्लोरिन कहाँ टाँसेछ? अर्ग्यानिक कम्पाउन्डमा टाँसेछ। भनेपछि यसलाई हामीले के पनि भन्न सक्छौँ? अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स पनि भन्न सक्छौँ। यो बिएचसी भनेको के रहेछ? अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स रहेछ। यो के रहेछ? It is the organic chlorinated insecticides र यो के रहेछ न त? अर्ग्यानिक क्लोरिनेटेड के रहेछ? इन्सेक्टिसाइड्स लेखेँ मैले यहाँ। यो भनेको it is the organic chlorinated, यो भनेको हाम्रो it is the organic chlorinated insecticides रहेछ र अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स। यो भनेको हाम्रो अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स हो। अब हेर नानीहरू, मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु कि मैले तिमीहरूलाई के कुरा बताउन खोज्दैछु भने अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स भनेर चाहिँ ध्यान दियो, अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स। अब याद गर नानीहरू, अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स भनेर चाहिँ यहाँ। अब हेर त यो हाम्रो फिजिकल केमिकल प्रोपर्टिजमा अब हेर त, अब बाँकी हाम्रो के बाँकी रहेको छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पढ्न बाँकी छ, यसको रियाक्टिभिटी अर्डर यो पढाइसक्छु र भोलिको लेक्चरमा यो पनि सकिन्छ र भोलिको लेक्चरमा मैले के पनि सकाइदिनेछु? अर्ग्यानोमेटालिक कम्पाउन्ड पनि सकाइदिनेछु है त।
Okay sir.
sir एकचोटि तल गर्नु न सर।
सर, पोलिमेराइजेसन पढाउनुहुन्छ नि?
हजुर, के भन्यो अरे?
पोलिमेराइजेसनहरू, पोलिमर।
त्यो सर्भिस टु म्यानकाइन्डमा पर्छ, त्यो पछाडि पर्सिबाट पर्छ हामीले, त्यो भोलि छाडी पर्सिबाट भोलि सकिन्छ नि है।
Okay sir.
हुन्छ, त्यो आफैले पनि पढ्न सक्छ होला, तैपनि तिमीहरूलाई पढाउनु पर्छ भने पढाइदिउँ, don't worry. ल आजको लेक्चर इन्ड गर्छु त। Okay, thank class.
Thank you, sir.